गाली खाने दिन छ भने नि केही गरेर पनि गाली खान्छ है साथीहरू।
साथीहरू ब्याङ्क आएर बसिरहेको छु हो। साथीहरू अहिले चाहिँ म अघि ल्याएको माछा स्टिम गर्दैछु यहाँ। साथीहरू अब चाहिँ म स्टिम फिस खान लागेको छु, हेर्नुहोस् तातो तातो।
मैले यसमा चाहिँ प्याज, लसुन अनि तिल लगाएको छु।
साथीहरू अब मेरो डिनर पनि रेडी भयो।
सबैजनालाई नमस्कार। तपाईँहरू सबैजना सन्चै अनि सुबिस्तै हुनुहुन्छ होला। म पनि सन्चै अनि सुबिस्तै छु है। अनि हिजोको भ्लग तपाईँले हेरिहाल्नु भयो होला है। म राति आउँदो चाहिँ दबाई किन्नु गएको है। अनि नहुने दिनमा चाहिँ यस्तो हुन्छ है, गाली खाने दिन छ भने नि केही गरेर पनि गाली खान्छ है साथीहरू। मसँग मात्रै हो कि तपाईँहरूसँग पनि हुन्छ को नि। म चाहिँ मेरो बिले यति बेसी गाली गर्नुभएको हिजो चाहिँ। अन्त मलाई चाहिँ उहाँले भनिबस्छ नि त, दबाईहरू चाहिँ सक्नुभन्दा अगाडि नै किनेर राख्नु किनेर राख्नु भन्नुहुन्छ। म चाहिँ जहिले बिर्सिन्छु हो, बजार त गइबस्छु बिर्सिन्छु। अनि के पो त्यो अस्ति 3-4 दिनको दबाई हुँदा नै किन्नु पर्यो सोचेर चाहिँ गएको थिएँ हो। अनि म बजारमा हुँदाखेरि त्यो दोकानमा गएको चाहिँ अहिले छैन, के पो त्यो 20 mg को मात्रै छ भने नि त। त्यस कारणले चाहिँ मैले किनिनँ। त्यहाँदेखि चाहिँ बादमा सधैँ किन्ने दोकानमै किन्छु सोचेको थिएँ कि, अन्त तर त्यतिकै बिर्सेछु। अन्त त्यहाँदेखि फेरि बिचमा अब हामी पाक्योङ गयौँ बिहामा है। बिहामा जाँदाखेरि अब त्यो दिन दिउँसो किन्छु सोचेको थिएँ हो, तर त्यो दिन चाहिँ अब बिहामा गएको कारणले मैले किन्नु पाइनँ। त्यहाँदेखि चाहिँ अब त्यो बेलुका मैले दबाई बजारमा पाउँछु होला भनेर तल रानीपुलदेखि दोकान हेर्दै आएँ, तर दोकानहरू सबै बन्द। अन्त मणिपालमा त मणिपालको गेटको छेउमा त पाउँछु होला भन्ने सोच राखेको थिएँ, तर मणिपालको गेटको छेउमा पनि सबै दोकानहरू बन्द, किनभने हामी अबेर फर्क्यौँ नि त पाक्योङबाट। अन्त देउरालीतिर पनि हेर्दै हेर्दै आएँ, जहाँनिर मेडिकल स्टोर खुल्ला हुन्छ त्यहाँ चाहिँ म बाइक रोकाउँछु सोचेको थिएँ, तर छैन रहेछ। त्यहाँदेखि यहाँ बजारमा आइपुग्दा चाहिँ एउटा दोकान खुल्लै रहेछ मेडिकल स्टोर, वेस्ट पोइन्ट मलको छेउमा। त्यहाँ आएर किन्नु पऱ्यो भनेर त्यहाँ उत्रेर गएँ कि किन्नु पऱ्यो भनेर गएको त 20 mg र 40 को मात्रै रहेछ हो। तर पाएको जस्तो गरेर आएर बाइकमा थपक्कै चढेर घरमा आएँ। घरमा आएर मैले केही कम्प्लेन गरिनँ, दबाई पायो पाएन केही भनिनँ कि। अब त्यो चुपचाप सुतेँ होइन। त्यहाँदेखि अब एक दिन त अब त्यसरी छोड्न सकिन्छ नि त होइन, त्यस कारणले चाहिँ मैले खाइनँ। भरे त हिजो त नि बिहान चर्च जाँदाखेरि दोकान मेडिकल स्टोर सधैँ किन्ने ठाउँमा त दोकान त खुल्लै थियो बिहान जाँदा। अन्त मैले चाहिँ सोचेँ अब चर्चबाट फर्किँदा किन्छु सम्झेर आएँ, तर आउँदा चाहिँ त्यो मेडिकल स्टोर त बन्द भइरहेको रहेछ। घरमा आएपछि त घरको कामहरू गर्दा के गर्दा रात परेको तपाईँले देखिरहनु भयो हो। तपाईँलाई मैले हिजो भनेको थिएँ नि त है, मेरो बी चाहिँ के पो त्यो ड्युटी जानुभएको छ भनेर है। भरे त दिउँसो त घर आउनुभयो उहाँ चाहिँ। अन्त उहाँले भन्नुभयो म त खाजा खाएर फेरि फर्किने भन्नुभयो होइन। भरे त उहाँ त फर्किनु भएन पानी परेर हो। म चाहिँ सोचेँ उहाँ निस्केर जानुभयो भने चाहिँ म दबाई किन्नु चुपचाप जान्छु सोचेको थिएँ, किन मलाई याद छ नि त गाली खान्छु भनेर। भरे त बेलुकासम्म उहाँ त जानै भएन, जानुहोस् न भन्दा पनि जानै भएन। त्यहाँदेखि उहाँ त यहाँ रेस्ट गर्नुभयो खानाहरू खाएर। त्यहाँदेखि चाहिँ बेलुका चाहिँ अब म चाहिँ के गर्नु गर्नु भएन, एकछिन वक गर्नु जान्छु, खाना खाएकोले गर्दा अलिक साह्रो पनि पऱ्यो भनेर भने कि उहाँले भन्नुभयो म पनि जान्छु, अलिकति मलाई पनि साह्रो परेको जस्तो भयो दिउँसो खाना खाएकोले गर्दा भन्नुभयो कि। त्यहाँदेखि त मैले भन्नु कर लागेन। त्यहाँदेखि चाहिँ मैले सोचेँ त्यो दिउँसो दोकान बन्द भएको ठाउँमा जान्छु, त्यहाँ किन्छु, त्यहाँदेखि चाहिँ अलिकति वक गरेर फर्किन्छु सोचेको थिएँ। त्यहाँ जाँदा त मेडिकल स्टोर त खुल्लै रहेछ, तर सधैँ मैले खाने दबाई चाहिँ छैन रहेछ। त्यहाँदेखि त गाली खाएँ नि हौ साथीहरू। अनि त्यहाँ एमजी मार्ग पुग्नु पऱ्यो। त्यहाँदेखि चाहिँ लु बजारै जाउँ भने होइन, बजार जाउँ भन्दा हस्पिटल डाँडातिर पर हाम्रो चर्चको छेउछेउतिर पनि पाउँछ कि भनेर त्यहाँ गएँ, त्यहाँ पनि छैन। हस्पिटल डाँडा पुगेँ, त्यहाँ पनि छैन। त्यहाँदेखि तपाईँले देख्नुभयो नि त्यो ब्लकमा पर मेट्रोको ठाडो बाटोमा पनि खोजेँ पाएन। त्यहाँदेखि चाहिँ मेरो दबाई लेख्नुहुने चाहिँ डक्टर धीरज हुनुहुन्छ, डक्टर धीरजको क्लिनिकमा चाहिँ पाउँछै पाउँछ भनेर फेरि हामी टिबेट रोड गयो होइन, म र मेरो हस्बेन्ड टिबेट रोडमा गएको, त्यहाँ पनि दोकान बन्द रहेछ। त्यहाँदेखि फेरि तल झरेर एमजी मार्गमा खोज्दा खोज्दा तिनवटा दोकान खोज्दाखेरि चाहिँ बल्ल लाइफ लाइन मेडिकल स्टोरमा चाहिँ पाएँ नि हौ साथीहरू। तपाईँहरूलाई मैले ब्लगमा देखाएँ नि, कम्ती गाली खाइनँ नि त हौ मेरो बिकोबाट। कति महिना झन् 3-4 महिनाको किनिरहेको नि एकैचोटि भन्नुहुँदै थियो मलाई। अन्त म सधैँ 1 महिनाको किन्छु नि त दबाई चाहिँ, कस्तो गाली भेटेँ नि हौ साथीहरू। अनि आज चाहिँ अहिले चाहिँ अन्त तपाईँहरूले मलाई यहाँ रेडी आधी लुगा लगाएको देख्नुहुँदैछ। अब चाहिँ म मेकअप गर्नेछु है। कहाँ जानेछु भन्दाखेरि चाहिँ आज म फेरि सेरा जिम थेरापी सेन्टर जानेछु। त्यहाँदेखि चाहिँ त्यहाँ आबकारी अफिसबाट पनि फोन आयो, त्यहाँ पनि जानुपर्ने छ, एउटा कागज कम्ती भएछ, त्यहाँ जानु छ। त्यहाँदेखि चाहिँ म एकछिन ब्याङ्क जानेछु, लकर जानु छ है, लकर अलिक भिजिट गर्नु छ साथीहरू। अनि त्यति नै हो आजको मेरो काम चाहिँ त्यही छ साथीहरू। तपाईँहरू मसँग रहनु।
साथीहरू सेरा जिम थेरापी सेन्टर आएको, यति साह्रो स्लट भिड रहेछ। अब दुई स्लट पछाडि मात्रै मेरो नाम आउने रहेछ। त्यस कारणले चाहिँ म एकछिन यहाँ बजार आउने काम छ र बजार आइरहेको छु। साथीहरू ब्याङ्क आएर बसिरहेको छु हो।
अहिले चाहिँ फर्किँदैछु, पानी पर्न थालेको रहेछ, पानी पर्न थालेको रहेछ। अन्त अब भित्ता भित्ता भएर हिँडेरै फर्किँदै गरेको, अब वक पनि हुन्छ, एक्सर्साइज पनि हुन्छ भनेर चाहिँ हिँडेरै फर्किँदैछु। मौसम चाहिँ यस्तो भएर चाहिँ गान्तोकको चाहिँ। मेरो क्यामेरा पनि के साह्रो सफा हो। हेर्नुहोस्, यहाँ चाहिँ पेन्टिङ चल्दैछ। त्यहाँनिर चाहिँ भालु चाहिँ के दामी भएछ साँच्चीकै, यस्तो फटाफट काम हुँदैछ, के दामी फेडरल अफिस। पानी परेर अस्ति पनि पेन्टिङहरू पुरा, अस्ति पनि यहाँ पेन्टिङहरू पुरा हुँदै थियो होइन, पानी परेकोले गर्दा बिचरा एउटा बनाइसकेको लोगो त बिग्रेछ पानीले हो। यो लोगो चाहिँ बनिसकेको थिएन मजाले पानीले।
साथीहरू, अहिले चाहिँ घर आइपुगेर पनि लुगा चेन्ज गरेर धेरै बेर बिसाइ पनि सकेँ हो, अनि खाना पनि खाइसकेँ। पुरा भोक लाग्यो नि त, आज केही नखाइ गएको थिएँ नि त, बिहान खाजा मात्रै अलिअलि खाएर गएको थिएँ है। अन्त दिनभरि विशेष मलाई साथीहरू पुरा ब्याङ्कमा चाहिँ पुरा टाइम लाग्यो, रिस उठेर मैले ब्याङ्कमा त यति पनि भनिदिएँ, तपाईँहरूकोबाट चाहिँ म लकर चाहिँ अर्को ठाउँ सार्छु पनि भनिदिएँ हो। किनभने अस्ति पनि म 2 टाइम्स गएको थिएँ लकर हो, त्यति बेला पनि मान्छे थिएन हो, अन्त पुरा बिजी थियो। अन्त म त्यति बेला पर्खिनु सकिनँ, 2 टाइम्स नै फर्केर आएँ। अनि आज फेरि गएको, आज पनि झन्डै 45 मिनट जस्तो पर्खिनु पऱ्यो साथीहरू, यति साह्रो टाइम लाग्यो ब्याङ्कमा बस्दा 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 बस्दा। त्यहाँदेखि धन्न है के पो त्यो सेराजिममा चाहिँ मेरो नाम लेखिरहेको स्लटको 2 स्लट गइसकेर बादमा लास्ट स्लट भेटेर चाहिँ म आएको नि साथीहरू। धन्न अब चान्सै पाएँ आज चाहिँ, नभए अस्ति म कतिपल्ट चान्सै पाइनँ नि, यति साह्रो भिड हुँदो रहेछ कि। अहिले त मैले भिडियो बनाएर पनि भित्तामा लगाएको छु फेसबुकमा युट्युबमा भनेर पनि सोच्दैछु, किनभने स्लट बेसी भएर आफूले पनि चान्स नपाउँदो रहेछ नि त साथीहरू। अन्त गएर त्यहाँ पनि पर्खिनु पर्ने हो। र बिहान मैले यहाँ घर केही सफा नगरी गएको थिएँ, अब चाहिँ म भ्याक्युम गर्नु पर्यो, घर सफा गर्नु पर्यो भनेर सोच्दैछु साथीहरू। अनि आज चाहिँ मैले माछा लिएर आएँ हो, आज माछा स्टिम गर्नु पर्यो सोच्दैछु, हेरौँ। अब भ्याक्युम गरेको चाहिँ देखाइबस्दिनँ, किनभने घर कस्तो बेसी मैला भइरहेको छ नि हौ, के भन्नु र, थाकेछ पुरा। हिँडेर फर्केर आएँ नि त म बजारदेखि, तपाईँले अघि देखिसक्नु भएको छ है, पानी पर्दै थियो। त्यो हेर्नुहोस् न मैला भुइँमा, ऊ मैला पुरा। त्यस कारणले चाहिँ अब चाहिँ मजाले घर सफा गर्छु। पानी परेर अहिले बल्ल रह्यो, बल्ल बल्ल रह्यो पानी चाहिँ। मेरो त बाल्कनी पनि सफा गर्नुपर्ने छ हौ, बाल्कनी पनि कम्ती मैला भएर छ हेर्नुहोस् न साथीहरू, बाल्कनी यति बेसी मैला छ हौ। यो च्यालेलै भएको सबै सामानहरू भित्र हटाउनु पऱ्यो। भुसुनाले गर्दा मैले एप्पल पनि बाहिर राखेको छु, अन्त उयो करी पत्ता सुकाइरहेको सुकिसकेको छ, त्यो पनि डब्बामा हालेर राख्ने छु। यो जुत्ताहरू सुकिसकेको छ, यो पनि सबै सुऱ्याकमा राख्ने छु। बाल्कनी पनि सफा गर्नुपर्ने छ हौ, कस्तो मैला भइरहेछ भने नि। साथीहरू, अहिले चाहिँ म अघि ल्याएको माछा स्टिम गर्दैछु यहाँनिर मक्टुमा लाएर।
अनि मैले चाहिँ अघि नै घरको सबै सफाइ गरेर, भ्याक्युम क्लिनर गरेर, घर पोछा गरेर है, अनि लुगा पनि धोइसकेँ हो। अनि बाल्कनी पनि मैले सिनिक्कै सफा गरेँ, तपाईँहरूलाई देखाउने छु।
यहाँको सबै चेयरहरूलाई भित्र थन्काइदिएँ हो, यहाँ सबै सफा गरेर सनाक पारेँ। अन्त त्यो स्पाइडर प्लान्टलाई पनि त्यहाँ सारिदिएँ हो, किनभने चाहिँ यहाँ राखेको थिएँ नि त मैले। अन्त यो सकुलेन्टहरू पुरा उयो भएछ कि, सेप भएछ कि, त्यस कारणले मैले सारिदिएँ। त्यो एउटा चाहिँ त्यहाँ राखिदिएको छु, अनि अरू चाहिँ एउटा चाहिँ मैले भित्र राखिदिएँ आज, त्यहाँ राखिदिएँ एउटा चाहिँ। यो चाहिँ अस्ति पाक्योङबाट लिएर आएको फुल है, एकदम सुन्दर देखिरहेको अवस्था छ। त्यो दुईवटा चौकीलाई चाहिँ मैले त्यहाँ राखिदिएँ हेर्नुहोस्। अब सोफा हेरेपछि चाहिँ अब यो सबै कुरो नै हटाउनु पर्नेछ। अहिले चाहिँ साथीहरू म ब्रोकोली केलाउँदैछु है। अब आज बेलुकाको सब्जी यही हो, फिससँग ब्रोकोली। साथीहरू अब चाहिँ म स्टिम फिस खानु लागेको छु हेर्नुहोस्।
तातो तातो। मेरो बिजै खानुहुँदैछ पर रुममा। साथीहरू अब म पनि खान्छु ल, खाएँ ल भन्दा जस्तो छ त म पनि त्यो खास गरी त्यो नेपालको भाइरल छ नि, खाएँ ल भन्छ नि। साथीहरू तपाईँलाई फर्स्ट बाइट। टेस्टी भएछ साथीहरू, टेस्टी भएछ। यो बोसै बोसो भएको माछा हो कि, तर स्टिम गरेर खाँदा यति साह्रो टेस्टी साथीहरू। अझै केराको पातमा, पुस्टाखरीको पातमा पोको पारेर अझै टेस्टी हुन्छ। मैले आजभन्दा धेरै साल अगाडि बनाएर खुवाएको थिएँ बस्तीमा, सबैलाई मन परेको थियो साथीहरू। 2017तिर होला हौ मैले बस्तीमा बनाएर सबैलाई खुवाएको, पुस्टाखरीको केराको पातमा लपेटेर पुरा टेस्टी भएको थियो। मैले अहिले चाहिँ ब्रोकौलीलाई स्टिम गरिसकेको छु। स्टिम गरिसकेर पनि अलिक केलाउँदैछु। अघि मैले केलाएकै थियो र पनि अहिले पनि अब स्टिम गरेर पनि अलिक केलाउनु पऱ्यो, किनभने यो बर्खे ब्रोकौलीमा चाहिँ किरा हुन्छ नि त, त्यस कारण चाहिँ म यो किरा खोज्दैछु है साथीहरू। बर्खातिर चाहिँ फुलकोपी ब्रोकौलीहरू खानु चाहिँ अलिक लिकमिक लाग्छ साथीहरू, किन अब यो अस्ति डिसेम्बर जनवरीतिर खाँदाखेरि त केही समस्या हुन्थेन, डिसेम्बर जनवरी फेब्रुअरीसम्म त ठिकै थियो कि। अब अहिले चाहिँ बर्खामा चाहिँ साग पनि किरा पुरा लागेको हुन्छ, अन्त केलाउँदैछु यो साथीहरू। अघि पनि केलाएकै थियो र पनि अब अहिले पाकिसकेर अझै बेसी केलाउनुपर्छ साथीहरू, किनभने देख्छ नि त। साथीहरू धन्न एउटा पनि मैला निस्केन, केलाइसकेँ। अब चाहिँ पकाउँछु।
एक एक गरेर केलाइसकेँ। अब चाहिँ हल्का फ्राई गर्नेछु।
तेल लगाएँ अलिकति, प्याज र लसुन मसिनो काटिरहेको छु, अब यो लाउने छु। यो चाहिँ स्टिम गर्नुपर्ने माछा अझै छ यहाँ, मजाले म्यारिनेट गरिराखेको छु। अब चाहिँ ब्रोकौली यसमा मिक्स गर्नेछु। मैले यसमा चाहिँ प्याज, लसुन अनि तिल लगाएको छु। साथीहरू अब मेरो डिनर पनि रेडी भयो। ब्रोकौली हो, स्टिम फिस, सिमराईको सुप अनि भात अनि यहाँ लेटेस्ट साग छ। अब चाहिँ हामी खाना खाने।
ल त साथीहरू, आजको भ्लगलाई यहीँ अन्त गर्न चाहन्छु। अहिलेसम्म तपाईँले हेरिदिनु भएकोमा thank you so much. Good night, love you all, bye bye.